नमस्कार, म राजेन्द्र नकाल। आज तपाईहरूको माझमा म एउटा लाइभ भिडियो लिएर उपस्थित भएको छु। खासै लाइभमा आउनुपर्ने खासै जरुरी काम त केही पनि थिएन, तर पनि धेरै भयो फेसबुकमा लाइभ नआएको, त्यसै कारणले म तपाईहरूको माझमा फेसबुक लाइभमा आएको छु। तपाईहरू के गर्दै हुनुहुन्छ? पक्कै पनि सन्चै हुनुहुन्छ होला, एकदमै आराम हुनुहुन्छ होला। अनि म पनि एकदम आराम छु, एकदमै सन्चै छु। अनि के गर्दै हुनुहुन्छ? पक्कै पनि तपाईँ खुसी हुनुहुन्छ होला, सुखी हुनुहुन्छ होला। जहाँ जस्तो भए पनि तपाईँ एकदमै हर्षका साथ आफ्नो मनमा तनावमुक्त बनाएर अगाडि बढ्नुहोस्। किनभने हामी जस्तो चिजमा हामीले सोच्छौँ नि मान्छेको जीवनमा त्यस्तै भइहाल्छ। हामीले नकारात्मक सोच्यौँ भनेपछि हामीलाई नकारात्मक नै हुन्छ, हामीले सकारात्मक सोच्यौँ भने हाम्रो सम्पूर्ण जीवन स्तर सकारात्मक नै हुन्छ। त्यसैले हामीले हामी सधैँ सकारात्मक सोचौँ र त्यही अनुसार अगाडि बढौँ। म यति भन्छु। तपाईँहरू मलाई हेरिरहनु भएको छ, धेरै साथीहरू मेरो फेसबुक लाइभमा जोडिसक्नु भएको छ। सम्पूर्ण साथीहरूलाई एकदमै सम्झिन चाहन्छु। धेरै भइसक्यो फेसबुक लाइभमा नआएको, त्यही भएर तपाईँहरूको माझमा फेसबुक लाइभ आएर एकछिन कुराकानी गरौँ, एकछिन रमाइलो गरौँ नि त भन्ने उद्देश्यका साथ तपाईँको माझमा आएको छु। त्यति टाइम त थिएन, तर पनि एकछिन टाइम निकालेर तपाईँसँग हामी कुरा गरौँ नि त भन्ने हिसाबले आएको। धेरै साथीहरू फेसबुकमा कमेन्टहरू लेखिसक्नु भएको छ। सम्पूर्ण साथीहरूलाई एकदमै हृदयदेखि नै नमस्कार भन्न चाहन्छु। अनि खासमा हामीले जिन्दगीमा जो चिज हामी प्राप्त गर्छौँ नि, जुन चिज पाउँछौँ, त्यो चिज पाइसकेपछि त्यसको महत्त्व एकदमै कम हुन्छ। हामी कुनै बेला दिनदिनै फेसबुक लाइभमा आउँथ्यौँ, त्यति बेला हामीलाई साथीहरूको महत्त्व हुँदैन थियो। अहिले फेसबुक लाइभमा आउने त्यति टाइम मिल्दैन, त्यही भएर पनि आज धेरै समयपछि फेसबुक लाइभमा जाउँ न त कस्तो हुन्छ भन्ने उद्देश्यका साथ तपाईँको माझमा आएँ। अब त्यति खासै आउनुपर्ने जरुरी काम तपाईँलाई सुनाउनै पर्ने त्यति मसँग प्रतिभावान त होइन, तर पनि रमाइलो गर्ने उद्देश्यका साथ पहिला जमानामा गरिन्थ्यो पो हाँसो त, तर पनि अब छोडियो, बुढेसकाल लागिसक्यो। तपाईँहरू बुझ्नुहुन्छ नि कुराकानी। त्यही भएर अब हामी मान्छे समयअनुसार बदलिनु पर्दो रहेछ। किनभने मौसम त बदलिन्छ एक आपसमा भने मान्छेको जिन्दगी हो, समयअनुसार बदलिनु अवश्य नै जरुरी छ। समयअनुसार हामी परिवर्तन हुन सकेनौँ, हामीले समयअनुसार आफ्नो जीवनस्तर परिवर्तन गर्न सकेनौँ भने हामी एक दिन पतन भएर जान्छौँ। किनभने हामी कहाँ त्यस्ता धेरै उदाहरणहरू छन्। नोकिया फोनको उदाहरण लिनुहोस्, आफ्नो जो सिस्टम छ त्यो सिस्टममा नोकिया फोनले आफ्नो परिवर्तन गर्न सकेन, किनभने त्यति ब्रान्डेड नाम यानि कि त्यति धेरै पपुलर नाम अहिले बजारमा कहीँ पनि भेटिँदैन, बिल्कुल कम भेटिन्छ। किनभने आफू जमाना अनुसार हामीले आफूले आफूलाई चेन्ज गर्न सकेनौँ भने हाम्रो या कुनै पनि चिजको अवश्य पतन हुन्छ, अवश्य विनाश हुन्छ। त्यसैले हामीले एक आपसमा आफूले आफूलाई चेन्ज गर्न, परिमार्जन गर्न र समयअनुसार चल्न बहुत जरुरी छ। त्यसैले कुनै बेलाको समय थियो एकदमै हाँसो गर्ने, साथीहरूसँग बसेर मतलब कमेडी कुराहरू गर्ने, त्यस्तो फेसबुक स्ट्याटसहरू पनि दिनदिनै कमेन्ट मतलब कमेडी नै गर्ने त्यति बेला गरिन्थ्यो। अहिले त्यो लगभग लगभग त्यो बाटो त्यो छोडेकै चाहिँ होइन, तर पनि अलिक बदलिएको छ। अलिक जिन्दगीमा अलिक केही गर्नुपर्छ भन्ने कुराहरूलाई आत्मसात गरेर मैले बिहान एउटा फेसबुक स्ट्याटस पनि लेखेको थिएँ, धेरै साथीहरूले हेर्नुभयो होला कि भनिन्छ नि अब नाङ्गै मान्छे जन्मिन्छ अनि नाङ्गै मर्छ, पैसाको त्यति महत्त्व हुन्न, मरेर लानु के छ र भन्छन् नि। अब नाङ्गै मर्नु अरे नाङ्गै जानु त्यो भगवान्ले बनाएको चिज हो, संसारको मतलब त्यो संसारको सृष्टिको नियम हो, तर मान्छेको नियम त्यो होइन। किनभने पैसा एकदमै आवश्यक छ, पैसा जरुरी छ।
किनभने बाँच्नलाई हामी पैसा बिना हामीले एक पल पनि जिउन सक्दैनौँ। यो संसारमा सबै चिज छ, सबै समस्यामा हामीले आफूले आफूलाई निकाल्न चाहन्छौँ, त्यो समस्याबाट हामी समाधान गर्न चाहन्छौँ भने त्यो पैसा अवश्य नै जरुरी छ। त्यसैले भनिन्छ नि, नाङ्गै आएको हो नाङ्गै जाने हो, लिने के छ र भन्ने कुरालाई म एकदमै गलत ठान्छु। किनभने त्यो हाम्रो नियम होइन, मान्छेको नियम होइन, त्यो सृष्टिको नियम हो। सृष्टिको नियममा हामीले नकार्न सक्दैनौँ, तर मान्छेको नियमलाई हामी नकार्न सक्छौँ। मान्छेले हामीलाई त्यसलाई परिमार्जन गर्न सक्छौँ। अहिले मुकेश अम्बानी त्यति धनी व्यक्ति छ, बिल गेट्स त्यति धनी व्यक्ति छ। बिल गेट्सलाई टपेर जेफ बेजोस अहिले संसारकै धनी व्यक्ति बनिसक्यो। अनि त्यसपछि इन्डियाको कुरा गर्दाखेरि, भारतको कुरा गर्दाखेरि मुकेश अम्बानी टप स्थानमा छ, अजिम प्रेमजी दोस्रो स्थानमा, त्यसै गरी लक्ष्मी मित्तल तेस्रो स्थानमा। अनेक गर्दा गर्दै धेरै व्यक्तिहरू अहिले करोडपतिको सूचीमा छन्। नेपालमा पनि बिल गेट्स मतलब विनोद चौधरी अहिले नेपालको सबैभन्दा टप धनी छ। त्यस्तै गरेर हामीले तिनी व्यक्ति मर्दा पनि तिनीहरूले केही लिने होइनन् हामी भन्छौँ र तर पनि लिने कसैले होइन। तर पनि यो संसारमा बाँच्दाखेरिसम्म पैसा अति नै जरुरी हुन्छ। यति भने अनि मलाई हेरिरहनु भएको छ, अनि के गर्दै हुनुहुन्छ यति बेला? पक्कै पनि आफ्नो काममा लागिरहनु भएको थियो, काम गर्दै हुनुहुन्थ्यो, फेसबुक चलाइरहनु भएको थियो। फेसबुकको चलाउँदा चलाउँदै मेरो लाइभ देखिहाल्नुभयो र टुप्लेकै आउनुभयो। तपाईँले अब के भनौँ, अनि एकदमै सम्झिरहेको हुन्छु म, किनभने म एकदमै सम्झिने मान्छे हो नि त। म अलि मन अलिक ठुलो भएको मान्छे र साथी बिना मरिहाल्ने मान्छे, म तिमी बिना मरिहाल्छु भन्ने जस्तै अब मान्छे हो नि त म। त्यही भएर म साथीहरूलाई सम्झिरहेको हुन्छु। तपाईँहरूसँग अब मसँग त्यस्तो सुनाउने प्रतिभा छैन। मैले पहिला हामीहरू भेट हुन्थ्यौँ, मैले पहिला रेडियोमा काम गर्दाखेरि हामी भेट हुन्थ्यौँ सिसाको कुर्सी मार्फत, र त्यहाँ हामीले रमाइला कुराहरू गर्थ्यौँ, कमेडी कुराहरू गर्थ्यौँ। अहिले लगभग लगभग त्यो पेसा छोडेको, मतलब छोडेको भन्दा पनि त्यहाँतिर हामीले ध्यान नदिएको, मैले ध्यान नदिएको लगभग लगभग टाइम भइसक्यो। र त्यो प्रति मैले चासो लिन छोडिसकेपछि अनि कमेडी गर्न पनि लगभग लगभग भुले जस्तै लाग्छ मलाई। किनभने त्यो कुरा मैले भने नि अगाडि परिमार्जन हुन हामी बहुत जरुरी छ। त्यही भएर अनि कमेडी आज म तपाईँहरूको माझमा हल्का सुनाएर तपाईँको माझमा हल्का कमेडी पनि सुनाउँला। अनि धेरै साथीहरूले हेरिरहनु भएको छ, हेरिरहनु भएको सम्पूर्ण साथीहरू, कमेन्ट लेखेको सम्पूर्ण साथीहरूलाई धेरै धेरै सम्झिरहेको छु। तपाईँको कमेन्ट म मनन गर्नेछु, किनभने तपाईँले मलाई धेरै माया गर्नुहुन्छ र हाम्रो एक आपसको सम्बन्ध सधैँ नै यस्तै प्रकार बनेर रहिरहनेछ। म विश्वस्त छु यस कुरामा, विश्वास छ मलाई, विश्वासभन्दा पनि भरोसा छ। किनभने भरोसा र विश्वासमा धेरै अन्तर छ। भरोसाको मतलब यो हो कि ध्रुव सत्य कुरा, किनभने प्रमाण भएको कुरा, पूर्वसहितको कुरालाई भरोसा भनिन्छ भने विश्वास मतलब पूर्व नभएको, प्रमाण नभएको कुरालाई विश्वास भनिन्छ। मसँग दुईवटा हात छ, यो भरोसा हो, किनभने मसँग छ, यो ध्रुव सत्य कुरा हो। मसँग दुईवटा आँखा छ, यो विश्वास, यो भरोसा हो। तर मन्दिरमा भगवान छ या छैन त्यो विश्वास हो। किनभने विश्वास र भरोसा हामीले हाम्रो जिन्दगीमा पनि हामीले भरोसा अनुसार काम गर्नुपर्छ। हामीले आफ्ना जिन्दगीमा हामीलाई भरोसा छ, आफ्नो जिन्दगीप्रति भरोसा छ, यो ध्रुव सत्य कुरालाई हामीले विश्वास गऱ्यौँ भने, हामीले भरोसा गऱ्यौँ भने आफूमाथि हामीले गर्ने कुनै पनि कामलाई हामी सफल बन्छौँ। त्यसैले तपाईँप्रति पनि मेरो भरोसा छ, किनभने तपाईँ एकदमै माया गर्नुहुन्छ, म तपाईँलाई एकदमै माया गर्छु। यति भने पछिल्लो समयमा म तपाईँको माझमा मैले सिकेको त्यति सेम टु सेम त आउँदैन, तर पनि हल्का रूपमा म नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको क्यारिकेचर मतलब नक्कल गरेर तपाईँलाई हल्का रूपमा मनोरञ्जनको लागि सुनाउँछु। त्यति सेम टु आउँदैन, मैले भुलेँ, तर पनि हल्का म प्रयास गर्छु। मतलब यो उति बेला जति बेला हाम्रो देशमा चुनाव चलिरहेको थियो, चुनावमा नेपाली काङ्ग्रेस पार्टीले चुनाव गर्यो, तर पनि फेरि उसले नै हार स्वीकार गर्नु पर्यो। हार स्वीकार गरिसकेपछि को पहिलो बैठकमा रामचन्द्र पौडेल बाहिर आएर निस्केपछि यसरी बोले,
अब हाम्रो पार्टी नेपाली काङ्ग्रेस जसरी अहिले अब हाम्रो नेपाली काङ्ग्रेस पार्टी पराजित भएको छ, त्यसमा हामीले केही रूपमा सच्याउनु पर्छ, पार्टीलाई केही रूपमा अगाडि बढाउनु पर्छ भन्ने कुरा आजको बैठकमा पारित भएको छ। त्यसअनुसार हाम्रो पार्टीलाई आगामी आउने चुनावमा कसरी फेरि जिताउनु पर्छ भन्ने कुरालाई आत्मसात गर्दै हाम्रो नेपाली काङ्ग्रेस पार्टी फेरि पनि जनताकै पक्षमा लड्ने र जनताकै कुरालाई, जनताकै मागलाई अगाडि राखेर फेरि पुरा बढ्ने कुरा हाम्रो आजको बैठकले पारित गरेको छ।
त्यति सेम टु आएन, तर पनि तपाईँले सुनिदिनु भयो, हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। अनि अरू चिज पनि धेरै साथीहरूले कमेन्ट लेखिरहनु भएको छ। उहाँ साथीहरूको कमेन्टलाई पनि एकदमै मनन गर्छु। तपाईँहरूको साथ सहयोग हामीलाई सधैँभरि चाहिन्छ। अनि त्यसैले पक्कै पनि अहिलेसम्म अब हामी छुट्यौँ क्यारे, मैले 10-15 मिनटमा तपाईँसँग जति कुरा राखेँ, फेरि हामी फेसबुक लाइभमा यसरी नै जोडिनेछौँ। त्यसैले अनि अरू के गर्दै हुनुहुन्छ, राम्रोसँग बस्नुहोस्, आफूले आफूमाथि भरोसा गरेर बस्नुहोस्। जिन्दगी तपाईँको जिन्दगी तपाईँकै हातमा छ। तपाईँले आफ्नो जिन्दगीलाई कसरी अगाडि बढाउने त्यो तपाईँले नै निर्धारित गर्न सक्नुहुन्छ। अरू कसैले तपाईँको जिन्दगीमाथि जसले जे भन्दा पनि तपाईँले अर्काको मतलब एउटा व्यक्तिले अर्काको जिन्दगी बनाउन सक्दैन, किनभने आफ्नो जिन्दगी आफैले बनाउने हो। त्यसैले आफ्नो जिन्दगीमाथि भरोसा गर्नुहोस्, जिन्दगीमा केही अलि ठुलो लक्ष्य लिनुहोस् र त्यसपछि अगाडि बढ्नुहोस्। हवस्, नमस्कार।